नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा अवगत गराउन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियम जहाँ अहिले प्याराफिट र फ्लडलाइट निर्माणको कार्यहरू भइरहेको छ र आज 80औं दिनमा प्रवेश गरेको छ यो निर्माण कार्यको लागि काम भइरहेको र 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडानको लागि कामहरू धमाधम रूपमा ठेकदार कम्पनीले गरिरहेको छ। असार अन्तिमसम्ममा निर्माण सकिसक्नुपर्ने गरी काम भइरहेको छ भने यहाँ अब प्याराफिटको लागि कुर्सी पनि आइसकेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। यहाँनिर गुणस्तरीय कुर्सी ल्याइएको छ यो प्याराफिटमा राख्नको लागि र यहाँ दर्शक बसेर हेर्नका लागि यो कुर्सीको व्यवस्था भइसकेको छ। कुर्सी पनि आइसकेको छ। अब यो कुर्सी प्याराफिटमा इन्स्टल गरिनेछ र यही कुर्सीमा बसेर दर्शकहरूले मजाले गेमहरू हेर्न सक्नेछन्। यसरी 60,000 स्क्वायर फिटको भागमा देख्न सक्नुहुन्छ यसरी आकार आइसकेको छ। धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ र धमाधम रूपमा रडहरू बुन्ने कामहरू त्यहाँनिर अब थालिने भइसकेको छ भने त्यहाँनिर देख्न सक्नुहुन्छ आकारहरू एकदमै अब यहाँ प्याराफिटको आकार लिने कामहरू भइसकेको छ। यो जुन राउन्ड राउन्ड जस्तो देख्नु भएको छ यहाँनिर अब ढलान भएर यहाँ अगाडि बढ्दैछ। अब रडहरू बुन्ने कामहरू धमाधम रूपमा भइरहेको छ र चारैतर्फ कामहरू तीव्र गतिमा भइरहेको तपाईहरुले देखिरहनु भएको छ। यो 60,000 स्क्वायर फिटको भागमा तीव्र रूपमा यहाँ पनि काम भइरहेको छ र अहिले भने यहाँ कामदारहरू खटिरहेका छन् र 3 सिफ्टमा काम भइरहेको छ। चारैतर्फ कामदारहरू खटिएर काम गरिरहेका छन्। अब बेला बेलामा पानी पर्ने गरेको छ, अब बर्सातको समय छ र पानीको प्रवाह बिना पनि कामहरू धमाधम रूपमा भइरहेको छ। अब चारैतर्फ कामहरूले गति लिइरहेको अवस्थामा रहेको छ र यही 2082 वैशाख 24 गतेसम्मको म्याद थियो र त्यो समयसम्म काम नसकिएपछि थप 2 महिना समय थप गरी असार अन्तिमसम्ममा यसको कामहरू भ्याउनु पर्ने लक्ष्य रहेको छ र त्यही अनुसार नै कामहरू अगाडि बढिरहेको छ। र निरन्तर रूपमा अपडेट गराइरहेका छौँ तपाईँहरूलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको र धमाधम रूपमा कामहरू भइरहेको दृश्य पनि तपाईँहरूले हरेक दिन हेरिरहनु भएको छ। यसरी फ्लड लाइटको भागमा पनि ढलान गर्ने कामहरू, कङ्क्रिट भरेर रेडी बनाउने कामहरू भइरहेको छ। यहाँनिर नट बल्टु देख्न सक्नुहुन्छ, त्यहाँ फ्लड लाइट इन्स्टल हुने भाग रहेको छ। त्यहाँनिर फ्लड लाइटको पिलर राखेर त्यहाँ नट बल्टुहरू कसिने भाग रेडी अवस्थामा भइसकेको छ। यसरी ढलान गरेर राखिएको छ यो फ्लड लाइट रहने भागमा। र यो 23,000 स्क्वायर फिटको भागमा पनि तीव्र रूपमा नै कामहरू चलिरहेको छ। फर्माहरू लगाउने कामहरू भइरहेको छ। फर्माहरू लगाएर त्यहाँनिर रडहरू बुन्ने कामहरू भइरहेको छ। यो एकदमै छिटो रूपमा यो भागमा काम अगाडि बढिरहेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। यो भिआइपी कक्ष, प्लेयर चेन्जिङ रुमहरू रहने भागहरू रहेको छ र यहाँनिर भिआइपी एरियाको भागमा काम तीव्र रूपमा भइरहेको नै छ। कामदारहरू खटिएर कामहरू गरिरहेका नै छन्। र अब असारसम्ममा के होला त काम, अब सकिएला या नसकिएला, के छ तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। एउटा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बनाउने हिसाबले अब यहाँ दर्शकहरूले प्याराफिटमा बसेर खेल हेर्न सकुन् र रातिमा पनि गेम गर्न सकियोस् भनेर निरन्तर झकझकाट र निरन्तर आवाज उठिसकेपछि नेपालले ओडिआई मान्यता प्राप्त गरिसकेपछि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हुनुपर्छ भनेर जुन माग भइरहेको थियो त्यही अनुसार नै अब भने ठेक्का लागेर कामहरू अगाडि बढिरहेको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा। र अरू ग्राउन्डहरू पनि बन्ने क्रममा नै रहेका छन् र नेपालमा पनि अब सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका क्रिकेट ग्राउन्डहरू बन्दैछन् र हामीले त्यसमा नेपालका गेमहरू लगायत अन्तर्राष्ट्रिय स्तरका गेमहरू पनि हेर्न पाउनेछौँ। हेर्नु थियो आजको 80औं दिनको अपडेट। तपाईँहरूलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।